प्रतिस्पर्धात्मक परीक्षा तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि हो। यसको PDF चाहिन्छ भने कमेन्ट गर्नुहोला। प्रवेश गरौँ आजको समसामयिक विषयवस्तुतर्फ।
एसियाका 100 उत्कृष्ट वैज्ञानिकहरूमा पर्ने 5 नेपाली वैज्ञानिकहरू: काठमाडौँ विश्वविद्यालयका फ्रेन्डसन प्रधान, फ्रेन्ड्स अफ नेचरका राजु आचार्य, राप्ती इन्जिनियरिङ कलेजका doctor Shailendra Giri, independent conservation biologist Rinzin Phunjok Lama अनि Nepal Academy of Science and टेक्नोलोजीका टिस्टा प्रसाद जोशी। यी पाँचवटा वैज्ञानिकहरू छन्। टुच्चे नक्सासहितको रु 100को नोट कहिले सार्वजनिक गरियो? यो सार्वजनिक गरेको मिति 2082 मङ्सिर 11 गते हो। अनि पूर्व गभर्नर महाप्रसाद अधिकारीको हस्ताक्षर रहेछ यो नोटमा। अनि निर्णय भएको मिति 2081 वैशाख 20 गते हो भने प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्व सरकारले को पालामा यो नोट चाहिँ निर्णय भएको थियो। सन् 2025मा साहित्यतर्फ नोबेल पुरस्कार पाउने व्यक्ति रहेछ लास्जो क्रासदाना होर्काई हङ्गरीका रहेछन्। अभिनेता सुनिल थापाको निधन भएको 2082 माघ 24 गते 68 वर्षको उमेरमा निधन भएको थियो उहाँको। आइसिसी अन्डर 19 वर्ल्ड कप 2026को विजेता देश रहेछ भारत, उपविजेता रहेछ इङ्ल्यान्ड। भारतले पहिलो ब्याटिङ गरेर 411 रन बनाएको थियो भने 9 विकेटको नोक्सानमा इङ्ल्यान्डले 311 रनमा अलआउट भएको थियो। यसमा भारततर्फबाट वैभव सूर्यवंशीले सर्वाधिक 80 बलमा 175 रन बनाएर विश्व कीर्तिमान स्थापित गरेका थिए। त्यसैगरी भएको यो खेल चाहिँ भएको थियो जिम्बाब्वे र नामिबियामा। आइसिसी अन्डर 19 वर्ल्ड कप दुई देशमा भएको थियो, जिम्बाब्वे र नामिबियामा। फाइनल खेल भएको मैदान रहेछ Harare sport club, Harare, Zimbabwe. 13औं राष्ट्रिय पोसाक तथा टोपी दिवस 2026 जनवरी 1 को नारा रहेछ नारा मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय पोसाक संरक्षण महाअभियान। त्यसैगरी 2025, 24 र 2023 को नारा नेपाली टोपी नेपाली पहिचान रहेछ। नेपाली टोपी नेपाली पहिचान रहेछ 25, 24 र 2023 को नारा। पहिलो दृष्टिविहीन महिला T20 विश्वकप विजेता टिम रहेछ विजेता भारत र उपविजेता नेपाल। यो भर्खरै भएको थियो। आयोजक भारत र श्रीलङ्का। नेपाल भारतसँग 7 विकेटले पराजित भएको थियो। जम्मा टिम 6वटा थियो, जुन 2025 को नोभेम्बर 11 देखि 23 सम्म चलेको थियो यो गेम। नेपालको कप्तान रहेको थियो गीता पौडेल। त्यसैगरी 24औं मौद्रिक नीति 2082-83 को आर्थिक वृद्धि दरको लक्ष्य रहेछ 6.0%, 6.00%। त्यसरी सार्वजनिक गरिएको मिति रहेछ 2082 असार 27 गते। जारी गर्ने नेपाल राष्ट्र ब्याङ्क गभर्नर विश्वनाथ पौडेल रहेछ। अनि अनेको युवा कला पुरस्कार 2082बाट कसलाई सम्मान गरिएको छ भने सूर्यम देसारलाई। यो पुरस्कार विक्रमसम्म 2082 माघ 23 गते प्रदान गरिएको थियो, जसमा पुरस्कार राशि रहेछ 40,000 रुपैयाँ। साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026 को उपाधि कुन देशले पारेको छ भने भारतले, जुन उपविजेता रहेछ बङ्गलादेश। र यो सञ्चालन मिति 2082 माघ 17 गतेदेखि 24 गते चलेको थियो। नेपाल बीमा प्राधिकरणका पहिलो महिला अध्यक्ष रहेछ चन्द्रकला पौडेल। अनि विक्रमसम्म 2082 माघ 13 गतेको मन्त्री परिषदको बैठकले पौडेललाई प्राधिकरणको अध्यक्षको जिम्मेवारी दिएको थियो। कहिलेदेखि गोरखापत्र 46औं भाषामा समाचार प्रकाशन सुरु गरेको छ? यो चाहिँ 2082 मङ्सिर 16 गतेदेखि। यसमा 86औं भाषा रहेछ कुलुङ राई, अनि 45औं भाषा रहेछ बाम्लु राई रहेछ भने 44औं भाषा राणा थारू रहेछ भने सुरुको 6वटा भाषाहरू यस प्रकार रहेछ तामाङ, मैथिली, गुरुङ, नेपाली, राई र लिम्बू रहेछ सुरुका 6वटा भाषाहरू। त्यसरी अस्ट्रेलियन ओपन टेनिस प्रतियोगिता सहभागी भई इतिहास रच्ने नेपाली खेलाडी रहेछ हो शिवाली गुरुङ। सन् 2026 जनवरी 14 देखि 30 सम्म चलेको थियो यो। अनि उनी एसियाली टेनिस महासङ्घ एटिएफको अन्डर 14 बालिका वरीयतामा तेस्रो र्याङ्क स्थानसम्म पुग्ने सफल भएका रहेछन् भने उनले पोखरामा भएको ITF J30 circuit 1 circuit 2 मा एकल र डबल दुवैमा विधामा स्वर्ण पदक जितेर आफ्नो प्रभुत्व जमाएकी थिइन्। त्यसैगरी ओलम्पिक छात्रवृत्ति सन् 2028मा अमेरिकामा हुने लस एन्जल ओलम्पिकका लागि ओलम्पिक छात्रवृत्ति समेत प्राप्त गरेकी छिन्। अमेरिकाले नेपाललाई दिँदै आएको कर छुट कहिले अन्त्य गरेको छ भने हो 2026 जनवरी 1 देखि यो कर छुट अन्त्य गरिएको छ, जसमध्येमा 77 वस्तु निर्यातमा 26% कर लाग्ने गर्छ। नेपालमा भूकम्पपछि अमेरिकाले विभिन्न वस्तुमा कर छुट दिँदै आएको थियो, जुन अहिले अन्त्य गरेको छ। कहिलेदेखि? 2026 जनवरी 1 देखि। अनि पूर्व गोर्खा सैनिक हरि बुढा मगरले राखेको विश्व कीर्तिमान सातै महाप्रदेश अग्ला हिमाल आरोहण गरेका छन् भने उहाँले डबल एभोल नी अर्थात् दुवै खुट्टा घुँडा माथिबाट काटिएको अवस्थामा आरोहण गरिएको छ। एनपिएल सिजन प्रथम र दोस्रो गरी सर्वाधिक रन बनाउने खेलाडी रहेछ हो रोहित पौडेल, जुन 555 रन बनाएछ भने हो सर्वाधिक विकेट लिने भनेको स्कट कुगनेन रहेछ भने जुन 27 विकेट लिएको छ। 500 रन पुरा गर्ने पहिलो खेलाडी रहेछ रवि बोपार चितवन राइनोजको हो भने दोस्रो रोहित पौडेल हो। पहिलो रहेछ के अरे दोस्रो रोहित पौडेल रहेछ जुन 500 रन पुरा गर्ने पहिलो खेलाडी रहेछ भने रवि पोपार हो। फिफाद्वारा 23औं विश्वकप 2026 को आधिकारिक बल सार्वजनिक कहिले गरेछ भने हो 2026 अक्टोबर 2 मा। बलको नाम छ ट्रिओन्डा। हुने मिति 2026 जुनदेखि 19 जुलाई 19 जुलाईसम्म चल्छ, जुन 2026 को जुनदेखि 19 जुलाईसम्म चल्छ, जुन 32वटा टिम पहिला थियो भने थप 13वटा गरेर अहिले 45वटा टिम जम्मा 45वटा टिम खेल्ने भएको छ। उद्घाटन खेल 11 जुन मेक्सिको अजटेका स्टेडियममा हुनेछ भने फाइनल जुन 19 जुनमा हुनेछ, जुन अमेरिकाको सेटलाइफ स्टेडियममा हुनेछ, मेटलाइफ स्टेडियममा हुनेछ। साथीहरू, 2082 को पद्मश्री साहित्य पुरस्कार प्राप्त व्यक्ति रहेछ रमेश भूषाल, जुन कृति छ छालबाटो। अनि पद्मश्री पुरस्कार गणेश रसिक कृति 10 गज्जा रहेछ, 10 गज्जामा उभिएको रहेछ। पद्मश्री पुरस्कार गणेश रसिक र साहित्यतर्फ रहेछ रमेश भूषाल। दोस्रो विश्व शिखर सम्मेलन 2025 को उद्देश्य रहेछ हो सामाजिक विकास। सन् 2025 नोभेम्बर 4 देखि 6 सम्म रहेछ यो। जम्मा सम्मेलन स्थल रहेछ दोहा, कतार। नेपालबाट सहभागी राष्ट्रपति रामचन्द्र पौडेल रहेछ। त्यसै गरी 115औं अन्तर्राष्ट्रिय नारी दिवस नारा रहेछ, यस प्रकार नारा छ। नारा छ एक्सेलरेट एक्सन, जुन पहिलो पटक मिति 1911 मार्चमा थियो, सन् 1911 मार्च थियो भने 75 देखि मार्च 8 मा मनाउन थालेको छ यो अन्तर्राष्ट्रिय नारी दिवस। अनि अन्तर्राष्ट्रिय पुरुष दिवस पनि नोभेम्बर 19 मा मनाइन्छ, यो पनि नोट गर्ने विषय हो। राष्ट्रिय शिक्षा दिवसको नारा रहेछ, असोजको नारा रहेछ। नारा 2081 देखि 2085 सम्मको नारा यस प्रकार रहेछ: ज्ञान विज्ञान, ज्ञान विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। त्यसै गरी रहेछ भारतीय अभिनेता धर्मेन्द्र देवलको निधन कहिले भएको थियो? हो यो चाहिँ सन् 2025 नोभेम्बर 24 मा भएको थियो उहाँको निधन। त्यसै गरी नेपाल र थाइल्यान्ड बीच 8वटा सम्झौता पत्रमा हस्ताक्षर कहिले भएको थियो? यो हस्ताक्षर मिति सन् 2025 अप्रिल 2 मा भएको थियो, जुन 8वटा क्षेत्र रहेछ: आर्थिक सहकार्य, पर्यटन, उड्डयन, व्यापार प्रवर्धन, लगानी विस्तार, कृषि उन्नयन, शिक्षा, स्वास्थ्य। यो 4वटा क्षेत्रमा हस्ताक्षर भएको थियो। कहिले भएको थियो? 2025 अप्रिल 2 मा। त्यसरी भारतको अहमदाबाद विमान दुर्घटना कहिले भएको थियो? हो विमान दुर्घटना मिति सन् 2025 जुन 12 मा भएको थियो। निधन हुने 241 जना, बाँच्ने 1 जना हो। यो लन्डनको लागि उडान गरिएको त्यो विमान थियो। दुर्घटना हुने विमान एयर इन्डिया बोइङ 787-8 नम्बरको थियो। अनि ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित नेपाली को हुन्? हो कुलमान घिसिङ रहेछ। अमेरिकाको पेन्टागनपछि परेका संसारकै ठुलो कार्यालय भवन बनेको देश रहेछ भारत रहेछ। नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड पाउने पहिलो व्यक्ति रहेछ कनिज युजिन स्मिथ हो। सन् 2024 जनवरीमा दिएको थियो उहाँलाई यस्तो दण्ड। सन् 2025मा ग्रिन क्लाइमेट फन्डबाट मान्यता पाउने ब्याङ्क रहेछ हाम्रो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले प्रदान गरिएको छ। गण्डकी प्रदेश कामकाजको भाषा रहेछ हो गुरुङ र मगर। यो चाहिँ लागू मिति 2082 असार 24 गते लागू भएको छ।